हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 13 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 25 तारिक आज प्रदोष व्रत परेका छन्। प्रदोष व्रत हामी गृहस्थहरूका लागि श्रीमान श्रीमती, छोरा छोरी, वाहन, सवारी साधन सबैसँग मिल्न सक्ने, मिल्ने मनोभावना बनाउने पारिवारिक माहौल जुन छ नि, शिव परिवारको एक पारिवारिक माहौल छ, सन्तान सहितको पारिवारिक माहौल छ। त्रिदेव मध्येमा विशिष्ट देवताहरू मध्येमा महादेव, देवताहरूका पनि देवता महादेवको परिवार सहितको गृहस्थ परिवार सुखी परिवार रहेका कारणले गर्दा हामीले पारिवारिक सुख सुविधा मेलमिलाप चाहने हो भने यदि प्रदोष व्रत बस्नु विशेष राम्रो रहन्छ, किनभने परिवारमा खुब मेलमिलाप छ। मिल्दै नमिल्ने पारिवारिक पृष्ठभूमि भए पनि शिव परिवारको परिवार साह्रै धेरै मिलेको परिवार, उदाहरणीय परिवार मानिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले आफ्नो परिवारलाई पनि शिव परिवार, कल्याण परिवारहरूलाई हित गर्ने हितचिन्तक परिवार, सबैको एकअर्काको हित चाहने व्यक्तिहरूको सङ्गठन परिवारलाई बनाउन चाहनुहुन्छ भने प्रदोष व्रत बस्नु विशेष राम्रो रहन्छ। आज परेको छ फाल्गुन कृष्ण द्वादशी, नेपाल सम्बत 1145 सेल्ला गा द्वादशी, उत्तराषाढा नक्षत्र, तैतिल करण, व्यतिपात योग र मकर राशिमा चन्द्रमा। व्यतिपात योग परेका कारणले गर्दा आज जन्मिएका शिशुलाई शास्त्रले अशुभ जन्म भनेर भन्छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रमा यसका बारेमा उल्लेख गरिएको पाउँछौँ हामी। यसको ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ हो भनेर बताइन्छ। औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्राकरणमा जन्मनु दोष हो, एउटै नक्षत्रमा दाजुभाइ दिदीबहिनीको जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्त हो, कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, सूर्यग्रहण चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दोष योगहरूमा जन्मनु दोष हो, गण्डान्तमा जन्मनु दोष हो, मूलमा, अश्लेषामा, ज्येष्ठामा जन्मनु दोष हो, अनि सँगसँगै दग्ध योगहरूमा जन्मनु दोष हो, त्रितर जन्म, 3जना छोरा पछाडि छोरी जन्मनु दोष हो, 3जना छोरी पछाडि छोरा जन्मनु दोष हो, अनि प्रसवकालमा कुनै अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि यो सबै ज्ञेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु, अनि शान्त्या भवति कल्याणम, शान्ति गर्नुपर्छ यस्तो अवस्थामा जन्मिएको मान्छेको भनेर बताइएको छ। र यो शान्ति गर्ने विधि चाहिँ धर्म सिन्धु सारमा पनि नेपालीमा बताइएको छ, विशिष्ट पुस्तक रहेको छ। आज जन्मिएका वा यस्तै दुष्योगहरूमा जन्मिएका शिशुहरूको एकपटक जीवनमा शान्ति गरिदिनु होला। यसले ठुलो ठुलो जीवनका ठुल्ठुला घटना दुर्घटनाहरूबाट बचाउँछ। र सँगसँगै आज जन्मिएका शिशुको राशि मकर राशि हुन्छ। संसारको जुनसुकै कुनामा जन्मे पनि मकर नै राशिको जन्मनेछन्। र सँगसँगै अहिले हामी पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जस्तो सामान्य चिना भन्ने हुन्छ। यो सामान्य चिना हो भने अर्को हुन्छ यसको ठिक डबल, अथवा हामीले सामान्यतया हिजो आजसम्म घरमा राख्ने चिना यही चिना हो, सामान्य चिना। योभन्दा ठिक डबल हुन्छ विशेष चिना भन्ने हुन्छ, त्यो लामो हुन्छ। त्यो तपाईँले घरैमा बसेर पनि कुन समयमा कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ है विशेष चिनामा। त्यसमा चाहिँ विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि ए यो समयमा मेरो यस्तो यस्तो दशा चल्दै रहेछ भनेर थाहा पाउन सक्नुहुनेछ। र सँगसँगै त्यो विशेष चिनाभन्दा अझ त्यो समयमा कुन दशा चलेको छ, के हुन्छ र के गर्नुपर्छ भन्ने कुराको संस्कृतको श्लोक नेपालीमा अर्थ, प्रमाणसहित अर्थ हेर्नका लागि तपाईँले बृहत्तर चिना बनाउन सक्नुहुन्छ हामीसँगबाट। अहिले हामी पछिल्लो समयमा यो बृहत्तर चिनाका लागि 60-65 पेजमा पुगेका छौँ। हामी आगामी वर्ष 2082 साल लागेपछि यो पेजलाई बढाएर 108 पेज लामो बनाउन खोज्दैछौँ। तपाईँका सम्पूर्ण विवरणहरू, तपाईँका राजयोगहरू, दुष्योगहरू, त्यसका उपायहरू, उपचारहरू बताउँछौँ। जस्तो कि तद्दोष परिहारार्थम विष्णु सहस्रकम जपेत, त्यो दोष कटाउनका लागि तपाईँले त्यो बेलामा विष्णु सहस्रनाम जप गर्नु।
यसरी बताइएको हुन्छ। श्वेताम गाम महिषीम ददियात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खुवाउनु यसरी बताइएको हुन्छ। बृहत्तर चिनामा हामीसँगबाट बुझ्न सक्नुहुन्छ। वाट्सएप नम्बर 9841405073 यो नम्बरमा कस्तो हुन्छ त्यो चिना बुझ्न सक्नुहुन्छ। आज मंगलबारको दिनमा मङ्गल ग्रहसँग जोडिएर कुराकानी जोड्छौँ। मङ्गल ग्रह सेनापति ग्रह हो, सेनाको अधिपति। तर यस्तो किसिमको ग्रह हो मङ्गल ग्रह, सेनापति भए पनि अरू सबै योद्धाहरू सकिए पनि सेनापति आफू अडिग रहेर युद्ध गर्न सक्ने, युद्ध गर्ने, युद्धप्रिय भएका कारणले गर्दा अर्काको साथ सहयोग नभए पनि सेनापति ग्रह मङ्गल ग्रह आफैमा केही सक्षम ग्रह हो, अर्कोको साथ चाहिँदैन। अब मङ्गल ग्रहसँग अन्य ग्रहले बनाउने युति अन्तर्गतमा शुक्र ग्रहसँग मिल्दाखेरि विष्णु लक्ष्मी योग अन्तर्गतमा कुराकानी गरिन्छ। कतिपय अवस्थामा बुध र शुक्र ग्रहलाई पनि विष्णु लक्ष्मी योग, महालक्ष्मी योग यसरी भन्ने गरिन्छ। र ग्रहहरू युति हुनु, मिल्ने ग्रहहरूको सम्बन्ध प्राप्त हुनु आफ्नो बललाई बढोत्तरी गर्नु हो। तर शत्रुसँग मिल्नु, शनिसँग मिल्नु, यिनीहरू चाहिँ आफ्नो बललाई घटाउने काम गर्छन्। यसो भएका कारणले गर्दा मङ्गल ग्रहले तपाईँलाई साहस दिन्छन्, आत्मबल दिन्छन्, अडिगपन दिन्छन्, निडरपन दिन्छन्। ग्रहको अवस्थितिका आधारमा मङ्गल ग्रहले साह्रै धेरै काम गर्छन्, उच्च मनोबल दिन्छन् कुण्डलीमा शुभ अवस्थामा रहँदाखेरि। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनमा चिन्ता बढ्ने योग छ, साथै धनमाल हराउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ, साथै सामान्य रोगले पनि सताउला। अस्वभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ। अन्नको काममा लाभ हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्नेछ। संयम भएर काम गर्नुहोला। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पुरा नहुन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आफन्त मिलनले सुख दिनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सरकारी साधन प्राप्तिको योग छ। आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। पैसो कमाउने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। कार्यमा पनि प्रशस्तै फाइदा हुने दिन छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला।
सिंह राशि,
सिंह राशिका लागि परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। वाद विवादको सामना गर्नु पर्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा सफलता पाइने, यात्रामा रमाइने र भेटघाटमा सहयोग पाउने योग छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। कृतिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। जागिरको काममा डर हुनेछ। आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। रमाइलो दिन रहेको छ। धन आर्जनमा राम्रो दिन छ। मान सम्मान पनि मिल्ने पनि मनमा डर भने रहिरहन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्। नयाँ ज्ञान सिक्ने मौका आउनेछ। पढाइमा प्रगति हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। मनोरञ्जन पूर्ण रहने दिन छ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। अनावश्यक झमेलामा परिएला। बचत हुने प्रबल सम्भावना रहेको छ, प्रयास गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। पीडा दिनेहरू सक्रिय रहलान्, सावधान रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन लाग्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। राम्रो कमाईका कारण सुख मिल्नेछ। पैसो कमाउने योग राम्रो रहेको छ, प्रयास गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि लामो यात्राको योग रहेको छ। साथै धनमाल कमाउने दिन छ। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। अचानक कमाई हुनेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। अब हामी प्रस्तुत गर्छौं फागुन महिनाको 13 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:54 देखि मध्याह्न 12:40 रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 5:07 देखि 5:46 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु। यो समयमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो हुन्छ। सावधानी अपनाउनु पर्ने राहु काल दिउँसोको 3:09 देखि 4:35 रहन्छन्। यमघण्ट काल खराब समय बिहानको 9:26 देखि 10:51 रहन्छन्। गुलिक काल दिउँसोको 12:17 देखि 1:43 रहन्छन्। यसो भएका कारणले गर्दा आजको अभिजित मुहुर्त बिहानको 11:54 देखि 12:17 मात्रै मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, गुलिक काल खप्टिएका कारणले गर्दा। सँगसँगै हरेक दिनको दैनिक बार बेला, रातको बार बेला दैनिक साहित्यहरू र सँगसँगै आज त्रिपुष्कर योग परेका छन् बेलुकाको 4:51सम्म। कुनै पनि काम 3 पटक 4 पटक गर्न पाइयोस्, फेरि फेरि गर्न पाइयोस् भन्ने छ भने आज गर्नुभयो भने त्यो दोहोऱ्याइ तेह्र्याइ गर्न पाइन्छ भन्ने कुरा रहन्छ भने होरा हेरेर तपाईँले कामको प्रकृति छुट्याएर काम गर्न सक्नुहुन्छ। शूलहरू हेरेर, दोहद प्रयोग गरेर, चन्द्रमाको दिशा विचार गरेर यात्रा गर्नुभयो भने राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यो कुरा रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट आज यात्रा निस्कँदा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले आस्थाले सम्झिने जे छ परिक्रमा गर्नुहोला, जानुहोला। केटाकेटीलाई खुसी बनाउनुहोला, बुढा मान्छेलाई खुसी बनाउनुहोला, बोट बिरुवामा पानी लगाउनुहोला। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काममा फलोस् फुलोस्, उन्नति होस् र सबैको राम्रो गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने काम आजका लागि विशेष योग रहेको छ। तपाईले यदि आज रक्तदान गर्नुभयो भने तपाईको दुर्घटनाबाट श्राप हुने, रगत जाने दोष रहँदैन। यस अर्थमा आजको दिनमा रगतदान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम, किन्ने, बेच्ने, बैना गर्ने, हेर्ने, कुरा चलाउने आजका लागि राम्रो रहन्छ। यो कुराकानी रह्यो। आजको विशेष कुरा भनेर हामी लिएर उपस्थित भएका छौँ। यो प्रकृतिमा नि दिन छ, रात छ, जाडो छ, गर्मी छ, अक्सिजन छ, कार्बन डाइअक्साइड छ। जीवो जीवस्य जीवनम, एउटा जीवन जिउनका लागि अर्को जीवन चाहिन्छ। कुनै न कुनै चिज उम्रेको फलेकै चिज खानुपर्छ। हरेक वर्ष फलिरहन्छ। एकछिन मात्रै अक्सिजन आउन छोड्यो भने, एकछिन मात्रै केही चिज रोकियो भने, स्टप भयो भने, प्रकृतिको यो पृथ्वी घुम्न छोड्यो भने तहस नहस हुन्छ। यस्तो प्रकृतिमा तपाई यदि कुनै पनि वनस्पतिको लगावपूर्ण तरिकाले सेवा गर्नुहुन्छ, कुनै पनि पशुको वनस्पतिको लगावपूर्ण तरिकाले सेवा गर्नुहुन्छ निरन्तर रूपमा भने तपाईका ठुलठुला कत्रा हो कत्रा समस्याहरू पनि जान्छ। प्रकृतिले एक एक लेखाजोखा राख्छ, एक एक। तपाईले झुक्क्याएर अमृत खाए पनि, तपाईले झुक्क्याएर विष खाए पनि शरीरमा लाग्छै लाग्छ। त्यसर्थमा प्रकृतिले तपाईको सेवाको कुनै न कुनै ढंगमा रिटर्न दिन्छै दिन्छ। यस अर्थमा पूर्णतया लगावपूर्ण ढंगमा तपाईले पशुको वा वनस्पतिको सेवा गर्नुभयो भने राम्रो हुनेछ र ठुलठुला समस्याहरू रहेका छन् भने ती समस्या सम्झिँदै सेवा गर्नुभयो भने राम्रो हुन्छ। यस किसिमका कुराहरू हाम्रो युट्युब च्यानलमा बेला बेलामा भन्ने गरेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, भगवानलाई सम्झन सक्नुहुन्छ र सेवामुखी भावमा आफ्ना कामहरू बनाउन सक्नुहुन्छ। कुनै पनि समस्या, ठुल्ठुला समस्याका समाधान खोज्न सक्नुहुन्छ। हामीले यो कुराकानी जोड्यौं आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।